के होला यदि तपाईंको हृदयमा एउटा यस्तो घाउ छ जुन कहिले निको हुँदैन? के होला यदि तपाईंले एउटा यस्तो रहस्य बोकेर हिँड्नु भएको छ जसले तपाईंलाई सधैँ पिरोल्छ? यो एउटा हृदयविदारक कथा हो कोकोरोको, जुन कथा दोष, एकाकीपन वा त्यागसँग परिचित सबैको लागि हो। कल्पना गर्नुहोस्, एकजना यस्तो मानिस जसको साथी भनेको उसको अन्तस्करण मात्र छ। एउटा यस्तो मानिस जुन आफ्नो अतीतबाट पीडित छ, जहाँबाट ऊ भाग्न सक्दैन। एउटा यस्तो मानिस जो आफ्नै हृदयको कैदी छ। कोकोरो जापानी साहित्यको एउटा उत्कृष्ट कृति मानव आत्माको अन्त्यारो कुनाहरूमा एउटा झलक प्रस्तुत गर्छ। यसले हामीलाई पीडा, रहस्य र मुक्तिको अथक खोजीले भरिएको संसारमा लैजान्छ। हाम्रा सहयोगीहरूको बारेमा जान्नको लागि कृपया दिएको लिङ्कमा जानुहोस्। यो कथा एक जवान चेला र एक रहस्यमय गुरुबाट सुरु हुन्छ, जसलाई सबैले गुरु भनेर चिन्छन्। चेला गुरुको ज्ञानबाट मोहित छन्, तर उनको गहिरो दुःखले चिन्तित पनि। उनले गुरुमा एक मार्गदर्शक देख्छन्, तर महसुस गर्छन् कि उनको मौनतामा केही गहिरो पीडा लुकेको छ, एक पीडादायी रहस्य। वास्तवमा यो गुरु को हुन्? किन उनलाई आफ्नो अतीतले यति धेरै सताएको जस्तो देखिन्छ? उनको टाढा हेर्ने नजर र लामो मौनतामा के लुकेको छ? जिज्ञासु र मार्गदर्शनको खोजीमा रहेको जवान चेला गुरुको नजिक पुग्दै जान्छ। उसलाई थाहा छैन कि यो सम्बन्धले उसलाई मानव आत्माको गहिराइमा एउटा असाधारण यात्रामा लैजानेछ। भेटघाटको क्रममा गुरु बिस्तारै आफ्नो बारेमा बताउन थाल्छन्। उनले आफ्नो अतीतका केही कुराहरू बाँड्छन्, प्रेम, विछोड र विश्वासघातको कथाका केही झलकहरू। त्यो जवान विद्यार्थी गुरुको रहस्यमय ज्ञानबाट मोहित भएको थियो। हरेक भेट आफैमा एउटा पाठ थियो, किताबबाट होइन, तर मौन अवलोकन र अर्थपूर्ण मौनताबाट। यद्यपि उनी एकान्तप्रिय व्यक्ति थिए, गुरुले आफ्नो निर्दोष विद्यार्थीको सङ्गतमा शान्ति पाएको देखिन्थ्यो। उनीहरू बीच एउटा सूक्ष्म सम्बन्ध फस्टायो, सम्मान, जिज्ञासा र बढ्दो करुणाको मिश्रण। केटा गुरुका कथाहरू, जीवन, प्रेम र मृत्यु बारेको उनको विचारहरू सुनेर मन्त्रमुग्ध भएको थियो। हरेक शब्द जवान मानिसको उर्वर दिमागमा रोपिएको बीज जस्तै थियो। तैपनि उनीहरूको बीचमा एउटा अदृश्य पर्खाल थियो, मानव समयको बोझ, एउटा गोप्य रूपमा राखिएको रहस्य र उनको आत्मालाई रङ्गाउने पश्चाताप। दिनहरू बित्दै गए, हप्ताहरू बित्दै गए, महिनाहरू बित्दै गए। अनि त्यो शान्त जापानी बगैँचामा गुरु र चेला बीचको सम्बन्ध प्रत्येक पाइलासँगै बलियो हुँदै गयो। प्रकृतिको शान्त सौन्दर्यले घेरिएर गुरुले आफ्नो विगतका केही कुराहरू बाँड्न थाले। खुसीका क्षणहरू, तितो यथार्थ, हराएको प्रेमको पीडा। चेला ध्यान दिएर सुनिरहेको थियो। उसको मन गुरुको हरेक कुरा सुनेर भारी हुँदै गयो। उसले आफ्नो गुरुको शब्दहरूमा लुकेको पीडा महसुस गर्न सक्थ्यो, एउटा गहिरो घाउ जुन कहिले निको हुन सकेन। एक दिन फुलेका चेरी फुलहरू मुनि हिँड्दा गुरु अचानक रोकिए। उसका आँखा टाढा हेरिरहेका थिए, कुनै भाव थिएन, अनि एउटा अनौठो सन्नाटा छाएको थियो। पज 1 5 सेकेन्ड। हामीले जिन्दगीभर बोकेर हिँड्ने केही कुराहरू हुन्छन्, सेन्सेईले भने। उनको स्वर पश्चातापले भरिएको थियो। गल्तीहरू जुन मेटाउन सकिँदैन, कामहरू जसले हामीलाई सताइरहन्छन्। चेला केही बोलेनन्। उनले बुझे कि सेन्सेई एउटा पीडादायी रहस्य बाँड्न खोज्दै हुनुहुन्थ्यो, एउटा रहस्य जसले उहाँलाई भित्रभित्रै खाइरहेको थियो, एउटा रहस्य जसले उनीहरू दुवैलाई विगतमा कैद गरेर राखेको थियो। एक समय थियो जब म प्रेममा थिएँ र त्यो प्रेम दुईतर्फी थियो, सेन्सेईले भन्न सुरु गर्नुभयो। शब्दहरू उच्चारण गर्नु उहाँलाई कठिन भइरहेको थियो। मैले एउटा अक्षम्य गल्ती गरेँ र त्यस दिनदेखि म आफ्नो कर्मको बोझ बोकेर हिँडिरहेको छु। सेन्सेईको स्वीकारोक्तिले चेलाले आफ्नो गुरुप्रति राखेको धारणा चकनाचुर पारिदिएको थियो। उनले अब एउटा कमजोर मानिस देखे जुन अपराधबोध र पश्चातापले ग्रस्त थियो। एउटा गहरो मौनता छाएको थियो, जस्तो कि गुरुका बोलीहरूले नै त्यो मौनता बोकेका थिए। चेला सोच्न थाल्यो, कसरी उनको गुरु, जो यति बुद्धिमान र शान्त थिए, यति ठूलो रहस्य बोकेर बसेका होलान्? यति असल मान्छे जसले आफ्नो ज्यान बाँड्न चाहन्थे, कसरी यति ठूलो बोझ बोकेर हिँडिरहेका होलान्? कस्तो पाप गरेका होलान् उनले, जसले गर्दा उनी यति पीडित छन्? मानौ उनले चेलोको मनको कुरा बुझेका थिए। गुरुले बिस्तारै भने, विगत हराएर जाँदैन। यो हाम्रो पछि पछि आउँछ, एउटा छाया जस्तै, र हामीलाई हाम्रा गल्तीहरूको याद दिलाइरहन्छ। चेला केही बोलेन, ध्यान दिएर सुनिरहे। उनलाई लाग्यो हरेक शब्द गुरुको हृदयमाथि ढुङ्गा जस्तै बजिरहेको छ, मानौ उनी आफ्नो भित्री राक्षससँग लडिरहेका थिए। उनको हृदय धड्किरहेको थियो।
गुरुको मुखबाट सत्य सुन्नको लागि आतुर थियो। म त्यति बेला जवान थिएँ, सेन्सेईले भन्न थाल्नुभयो। उहाँका आँखा विगततिर फर्किए जस्तै, मानौ उहाँ फेरि ती पीडादायी यादहरूमा हराउनु भएको थियो। ऊर्जाशील, महत्वाकांक्षी र जीवन मेरो अगाडि खुला छ भन्ने कुरामा पूर्ण विश्वस्त। उहाँले आफ्नो साथीसँगको मित्रताको बारेमा भन्नुभयो, बौद्धिक समझदारीमा आधारित एक अटुट सम्बन्ध र साहित्यप्रतिको प्रेम। अनि उहाँले प्रेमको बारेमा कुरा गर्नुभयो, एउटी युवतीप्रतिको पवित्र प्रेम, कोमल र नाजुक चेरी फूल जस्तै। एउटा यस्तो प्रेम जुन दुवै साथीहरूले बाँडेका थिए, तिनीहरूको जीवनमा एउटा प्रकाश र खुसी। तर प्रेम, सेन्सेईले गहिरो स्वरमा भन्नुभयो, पीडाको जड हुन सक्छ, ईर्ष्या र विश्वासघातको। सेन्सीको कथा जति सम्मोहक थियो, त्यति नै दुखद पनि थियो, जसले उनको युवा शिष्यमा गहिरो छाप पार्यो। यद्यपि यो कथा धेरै पहिलेको थियो, तर त्यस युवकले आफ्ना जीवनसँग मिल्दोजुल्दो पक्ष पाए। उसले बुझ्यो कि कहिलेकाहीँ घाउहरू, चाहे ती जतिसुकै पुरानो किन नहुन्, सधैँका लागि खुला रहन सक्छन्। बगैँचाको शान्त वातावरण र सेन्सीको भित्री अशान्ति बीचको भिन्नता स्पष्ट थियो। शिष्यले बुझ्यो कि बाहिरको शान्ति भित्रको शान्तिसँग मेल नखाएसम्म पूर्ण हुन सक्दैन, जुन शान्ति सेन्सीले अझै प्राप्त गरेका थिएन। दिनहरू बित्दै जाँदा त्यो शिष्यले सेन्सीलाई फरक दृष्टिकोणले हेर्न थाल्यो। उसले सेन्सीको आँखामा पीडा देख्यो, एउटा यस्तो एकाकीपन जसले उनलाई अदृश्य पर्खाल भित्र कैद गरेको थियो। उसले बुझ्यो कि सेन्सी आफ्नो सबै ज्ञान र बुद्धिमत्ताको बावजुद आफ्नो विगतमा कैद एक भग्नावशेष पुरुष थिए। उसले आफ्नो गुरुलाई मद्दत गर्न चाह्यो, तर कसरी गर्ने भनेर थाहा थिएन। यति गहिरो पीडामा कसरी शान्ति दिन सकिन्छ? सेन्सीलाई आफ्नो विगतको बोझबाट कसरी मुक्त गर्न सकिन्छ? यो कथा जापानी इतिहासको एउटा मोड, मेजीकालमा सुरु हुन्छ। यो ठूलो परिवर्तनको समय थियो, जहाँ पुरानो र नयाँ, परम्परा र प्रगति आपसमा जुधिरहेका थिए। यो युवा विद्यार्थी आफ्नो पुस्ताको प्रतिनिधित्व गर्दै जिज्ञासु थियो, नयाँ विचारहरूको लागि खुला थियो र परिवर्तनलाई अँगाल्न तयार थियो। तर सेन्सीले पुरानो पुस्ताको प्रतिनिधित्व गर्थे, जसले पुरानो चलन र मूल्यमान्यतालाई दृढतापूर्वक पालना गर्थे। तिनीहरू बीचको भिन्नताले मेजीकालमा जापानभरि फैलिएको पुस्तान्तरको खाडललाई स्पष्ट पारेको थियो। यो मूल्यमान्यताको टकराव थियो, एक अर्काको बुझाइको कमी थियो, तर साथसाथै एक अर्काप्रति आकर्षण पनि थियो। युवा विद्यार्थी सेन्सीको बुद्धिमत्ताबाट मोहित भएका थिए र अतीतको चश्माले उनको संसार बुझ्ने प्रयास गरिरहेका थिए। अर्कोतर्फ सेन्सीले जापानमा आएको तीव्र परिवर्तनलाई चिन्ताको दृष्टिले हेरिरहेका थिए। मेजी कालमा जापानले कहिले नदेखेको परिवर्तनको लहर देखियो। शहरहरू छिटो छिटो बढ्न थाले, कारखानाहरू जताततै उम्रन थाले र पश्चिमी विचारहरू जङ्गलको आगो जस्तै फैलियो। यस तीव्र परिवर्तनले धेरै पुराना मानिसहरूलाई चिन्तित बनायो। उनीहरू आफ्ना पुराना रीतिरिवाजहरू, नैतिक मूल्यमान्यता र सामाजिक नियमहरूमाथि प्रश्न उठेको देखेर चिन्तित थिए र धेरै युवाहरूले ती परम्पराहरूलाई त्याग्न थाले। सेन्सी, जसले जापानी परम्पराहरूको गहिरो सम्मान गर्थे, यी परिवर्तनहरू देखेर दुखी थिए। उनलाई डर थियो कि जापानले आफ्नो आत्मा गुमाउनेछ, जसले यसलाई अनौठो र विशेष बनाएको थियो, आधुनिक संसारसँग तालमेल मिलाउने प्रयासमा। अर्कोतर्फ युवा विद्यार्थी आफ्नो अगाडि खुल्दै गरेको नयाँ संसारप्रति उत्साहित थिए र उनी सेन्सीले अनुसरण गर्ने परम्पराहरूप्रति सम्मान राख्थे। उनी त्यो पुस्ताको भाग थिए जो दुई संसारको बीचमा थियो, निरन्तर परिवर्तनशील जापानमा आफ्नो स्थान खोज्दै। समय बित्दै गयो, क्षमा नमागी। अतीतका छायाहरूले सेन्सेलाई पछ्याइरहेका थिए र गहिरो दुःखले दिन प्रतिदिन उहाँलाई कमजोर बनाउँदै। उनका चेला निरीह भएर हेर्न बाध्य थिए, जबकि उनका गुरु दुःखको जालमा फसेका थिए, जुन दुःख उनी बाँड्न पनि सक्दैनथे। तर एक बिहान केही अनौठो भयो। सेन्सेई, बुद्धिमान र रहस्यमय गुरु, गायब भए। उनले छोडेको केवल एउटा शून्यता थियो र एउटा चिट्ठी उनका जवान चेलाको नाममा। चेलालाई चिट्ठी लिन हात बढाउँदा उनको मुटु जोडले धड्कियो। काँप्दै गरेका हातले उनले चिट्ठीको छाप खोले। सुन्दर ढङ्गले लेखिएका हरेक अक्षरले गहिरो भावनाहरू प्रकट गर्थे। यो एउटा विदाई पत्र थियो, हृदयदेखि लेखिएको स्वीकारोक्ति। यस पत्रमा सेन्सेले आफ्नो अतीतको रहस्य, वर्षौंदेखि बोकेको गहिरो अपराध बोध र आफैलाई क्षमा गर्न नसक्नुको पीडा प्रकट गरे। गुरुले लेखेको हरेक शब्दले चेलाको हृदयमा तीर हाने जस्तै लाग्यो। एउटा टुटेको प्रेमको कथा, धोका र मृत्युको कथा, जुन उनले कहिले सोचेका थिएन, त्योभन्दा धेरै गहिरो उनको अगाडि प्रकट भयो। टुटेको हृदयले गुरुले आफ्नो कर्मको परिणामको बारेमा लेखे, आफ्नो साथीको भाग्यको बारेमा र त्यो असह्य पश्चातापको बारेमा जसले उनलाई भित्रभित्रै खाइरहेको थियो। उनले शान्ति पाउन नसक्नुको बारेमा लेखे, आफ्नो विगतका गल्तीहरूका लागि आफैलाई माफ गर्न नसक्नुको बारेमा लेखे। चेलाले अब आफ्नो गुरुको अर्को पक्ष देखे, पीडा र एक्लोपनले भरिएको पक्ष। ज्ञानको मुकुट पछाडि एक भाँचिएको मान्छे लुकेको थियो भनेर उनले बुझे। आफ्नो विगतमा कैद। पत्र हृदयविदारक विदाईको साथ समाप्त भयो। गुरुले लेखे कि उनी अब आफ्नो पश्चातापको भारी बोकेर बाँच्न सक्दैन। उनले आफ्नो जवान चेलासँग माफी मागे, किनभने उनले उनलाई एक्लै छोडे, किनभने उनमा आफ्नो भित्री राक्षसहरूसँग लड्ने शक्ति थिएन। त्यो पत्रले चेलाको जीवनलाई सदाको लागि बदल्यो। दोष, क्रोध र एकाकीपनले उसको हृदयमा एक अन्ध्यारो शून्यता छोडेर गयो। सेन्से, गुरु, मार्गदर्शक, पिता समान जो उहाँ सधैँदेखि जान्दथे, अब गइसकेका थिए, एउटा अपूर्णीय शून्यता छोडेर। चेला आफूलाई एक्लो महसुस गर्थे, जीवनको कठोरता र मानवीय सम्बन्धको जटिलतासँग जुझ्दै। उसले बारम्बार पत्र पढिरह्यो, कुनै लुकेको अर्थ, आशाको किरण खोज्दै। तर शब्दहरू उनको दिमागमा कुदिएका जस्तै त्यहाँ अपरिवर्तित रहे। सेन्से भागेर गएका थिए, आफ्नो गल्तीको सामना गर्न असमर्थ। चेलाले सोचे के यो त्रासदी रोक्नको लागि उसले केही गर्न सक्थ्यो? के उसले सेन्सेले बनाएको त्यो पर्खाल भत्काउन सक्थ्यो, उनलाई आवश्यक पर्ने साथ र माफी दिएर? प्रश्न अनुत्तरित रह्यो। चेलालाई तीतो सत्यको सामना गर्दै उसले बुझे कि केही घाउहरू निको हुन धेरै गहिरो हुन्छन् र केही कर्महरू क्षमा गर्न सकिँदैन, तिनीहरूलाई गर्ने हुले पनि। कोकोरो केवल एउटा कथा भन्दा धेरै माथि छ। यो मानव आत्माको गहिराइमा एउटा भावुक यात्रा हो, दोषको प्रतिबिम्ब, क्रोध र विगतको बोझ। सेन्सी र उनका चेलाको कथा पुस्ताहरू भन्दा माथि छ र हामीलाई मानवीय सम्बन्धको नाजुकता र दमित भावनाहरूको शक्तिबारे सम्झाउँछ। नात्सुमे सोसेकीको उपन्यास एउटा कालातीत कलाकृति हो जसले संसारभरका पाठकहरूलाई छोएको छ। यसले हामीलाई हाम्रा छनौटहरू, हाम्रो पछुतो र हाम्रा कार्यहरूको परिणामहरूको सामना गर्ने हाम्रो क्षमताको बारेमा सोच्न बाध्य बनाउँछ। यदि यो भिडियोले तपाईलाई छोएको छ भने, यदि यसले तपाईमा खोजी र चिन्तन गर्ने इच्छा जगाएको छ भने कोकोरो उपन्यास पढ्न नहिचकिचाउनुहोस्। नात्सुमे सोसेकीको भावना र कविताले भरिएको भाषामा आफूलाई डुबाउनुहोस्। कोकोरो कुनै साधारण कथा मात्र होइन। यो त एउटा यस्तो जाल हो जसले हामीलाई मानव हृदयको गहिराइमा पुर्याउँछ। यसले हामीलाई दोषी भावना, पश्चाताप र विगतका बोझहरूको बारेमा सोच्न बाध्य बनाउँछ। गुरु र उनका युवा शिष्यको कथा कालातीत छ र यसले हामीलाई सम्झाउँछ कि हाम्रा सम्बन्धहरू कति कमजोर छन् र दमित भावनाहरू कति शक्तिशाली हुन सक्छन्। नात्सुमे सोसेकीको उपन्यास एउटा कालातीत कृति हो जसले विश्वभरका पाठकहरूलाई मोहित पार्छ। यसले हामीलाई हाम्रा छनौटहरू, हाम्रो पश्चाताप र हाम्रा कार्यहरूको परिणाम भोग्ने हाम्रो क्षमताको बारेमा सोच्न बाध्य बनाउँछ। यदि यो भिडियोले तपाईलाई छोएको छ भने, यदि यसले तपाईमा आफैलाई र संसारलाई अन्वेषण गर्ने चाहना जगाएको छ भने कोकोरोको दुनियाँमा डुबुल्की मार्नुहोस्। सोसेकीको नाजुक र काव्यात्मक शैलीले यस यात्रामा तपाईलाई मन्त्रमुग्ध पार्नेछ। हेरेकोमा धन्यवाद। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्न, च्यानललाई सब्स्क्राइब गर्न र यो भिडियो सेयर गर्न नभुल्नुहोला। तपाईको सहयोगले हामीलाई उच्च गुणस्तरको सामग्री बनाउन प्रेरित गर्छ। यस च्यानलमा हाम्रा अन्य भिडियोहरू पनि हेर्नुहोस्, ती पनि तपाईलाई रोचक लाग्न सक्छन्। Like, subscribe, share.